हेलो साथीहरू, नमस्ते अनि खमरी म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन त भन्दिनँ, मैले बेलुका बेलुका नै भिडियो स्टार्ट गरिरहेको छु। किनभनेदेखि चाहिँ म चाहिँ आज जानेवाला चाहिँ कतै थिइनँ, तर पनि मलाई चाहिँ हाम्रो बहिनी हुन्छ नि मतिमको छोरी चाहिँ पारी आउनु भएछ, अनि चाहिँ मलाई बोलाएर म चाहिँ बेलुका 4 बजी भए पनि जाँदैछु होइन मतिमहरूकोमा। अन्त हामीलाई चाहिँ मतिमहरूकोमा जानुको लागि चाहिँ यो खोला तरेर जानुपर्ने हुन्छ। यो चाहिँ कत्रो ठुलो खोला, मतलब अहिले त सानो भइरहेको छ तर ठुलो त ठुलो हुन्छ। अनि अस्ति चाहिँ यो पनि लगेको थियो होइन, म साथीहरूकोमा जाने टाइममा यो पनि लगेको थियो, कति ठुलो भएको थियो नि यहाँनिर खोला, अनि ठुलो खोला छ यो चाहिँ। अनि हामी चाहिँ पारी के भन्छ, हामी चाहिँ यहाँनिर के प्यामलिङ मतलब सालडाँडा मैदानमा बस्छौँ भने पारी पुबुङ जानको लागि चाहिँ हामीले यो खोला तारेर जानुपर्ने हुन्छ। अनि बर्खा टाइममा चाहिँ अब हामीले यो यसरी पुल बनाएको छौँ होइन, पुल बनाउनु भएको छ हाम्रो सबैजना गाउँलेहरू मिलेर। अन्त हामी चाहिँ यहाँबाट चढेर जानुपर्ने हुन्छ होइन साथीहरू। अनि चाहिँ के पो अब चाहिँ म जान आँटेको छु पारी, किनभने निकै टाढै हो नि त, अनि त्यही भएर चाहिँ ढिलो हुन्छ भनेर चाहिँ म चाहिँ हिँड्नु आँटेको छु। हामी चाहिँ यो पुलबाट हिँड्छौँ। पहिला हामी स्कुल टाइममा पनि यो पुलमा चाहिँ पुरा हिँड्थ्यौँ हुन्छ नि, अब खोला यता यता जान्थ्यो ठुलो खोला होइन, अन्त यहाँबाट चाहिँ अब हामी हिँड्नु सक्थ्यौँ नि त। अनि हाम्रो स्कुल चाहिँ निकै टाढो पर्छ उँभो, अन्त त्यही भएर चाहिँ अनि म चाहिँ अब पहिलाको अब रिमेम्बर पनि हुँदैछ अब स्कुल गएको टाइमको होइन। अनि त्यही भएर आज चाहिँ म मतिमहरूकोमा जाँदैछु मेरो बहिनीहरूलाई भेट्नु। बहिनी चाहिँ बिहा भइसकेको, उसको नानी पनि छ होइन। चाहिँ अब जान आँटेको यहाँबाट होइन। अन्त यहाँ चाहिँ खोला यत्रो भइरहेको छ, तर अहिले त यो त सानो भएको हो, पुरा सानो भएको हो। अब त हामी यहाँनिर खेल्नु पनि सक्छौँ। अब चाहिँ म यहाँबाट जान आँटेको छु है त साथीहरू। यसरी चढ्नु पर्ने हुन्छ यो पुलमा चाहिँ, देख्न सक्नुहुनेछ। यो चाहिँ अस्ति बगाइदिएको थियो ठुलो खोला आएर, अनि फेरि बनाउनु भएको यो वाला चाहिँ सिँढी चाहिँ यस्तो छ। हामीलाई पनि सरकारले हेरिदिनु पर्यो, यस्तो पुलबाट जानुपर्ने हुन्छ। आजभोलि त अब निकै सानो छ खोला होइन, यता उँभोबाट आएको हो यो खोला चाहिँ। अनि हाम्रो स्कुल चाहिँ पहिला यहाँ माथि थियो, पहिला मतलब अहिले पनि त्यहीँ छ। हामी चाहिँ अब यो बाटो हिँडेर जान्थ्यौँ पहिला, अन्त अहिले त पुरा सानो भएको हो यो खोला होइन। अब हेर्न सक्नुहुनेछ, मेरो घर चाहिँ यता हो। अन्त पुरा सानो चाहिँ सानो भएको अहिले, तर पनि तर्नु चाहिँ सक्छ होइन। तर पनि म चाहिँ यहीँबाट जाँदैछु किनभने लुगा भिज्छ नि त, अनि त्यही भएर हामी चाहिँ पुलमा यसरी हिँड्छौँ भन, डर चाहिँ लाग्दैन यस्तो पुलमा। मुनि चाहिँ पानी छ, माथि माथिबाट चाहिँ म ओ my God, मलाई अब यतिको पानीमा चाहिँ अब त्यस्तो डर लाग्दैन, तर कोही खेर हुन्छ नि पुरा ठुलो बढेको त्यसमा चाहिँ डर लाग्छ। यहाँबाट आयौँ म, यहाँ पनि यस्तो हुन्छ। दुःख छ हाम्रो, सरकारले देखिदिँदैन के गर्नु होइन गाइस, यस्तै छ। यताको चाहिँ यस्तो भएको छ, उताको चाहिँ जुन चाहिँ तल छ भने यताको चाहिँ यस्तो भएको छ। यो चाहिँ पुल बाँसको मात्रै बनाएको, बाँस र काठको। अहिले चाहिँ भने म चाहिँ 10-15 मिनटको बाटो उकालोमा चाहिँ हिँडेर चाहिँ अहिले यहाँ रोड आइपुगेँ होइन। एकदम गरम गरम होइन, ला ए घाम पनि छैन तर पनि यस्तो गरम भइरहेको छ। म तिमीहरूकोपट्टि चाहिँ अलिक यो रोडहरू राम्रै छ, हाम्रोपट्टि चाहिँ एकदम रोड चाहिँ छ तर नामको मात्रै। अनि जाँदैछु म चाहिँ यहाँ चाहिँ नानीलाई मिठाई बोकिदिएको छु, यति नै हो। कसैले ठुलो आमाकोबाट, म चाहिँ ठुलो आमा हो, नानी भेट्नु गएको हो आज। हेलो बेबी, तिम्रो नाम के हो नानु भन्नुहोस् त? यता फर्क्यौँ न लाइटमा अलिक। अनि उहाँ चाहिँ हाम्रो अनुको छोरी हुनुहुन्छ, यस्तो राम्री, पहिला त अलिक सानो थियो है तिमी, अहिले त के मजाको भएछ, एप्लिन छुब्बा भन्दैछ। यहाँ आउनुहोस्, एकछिन बसेको हाम्रो अनु यहाँ हुनुहुन्छ। हेलो भागु रे भाग, के राम्रो साँच्चीकै। आम्मामा मोटो न मोटो भन्नु हुँदैन अरे पनि नानीहरूलाई, हेल्दी रहेछ, हेल्दी तिमी पुरा हेल्दी। गाइस म चाहिँ अहिले भने म तिमीहरूकोमा आइपुगिसकिसकेँ होइन। अन्त हिँड्दै हिँड्दै आएर अघि नै आइपुगेको, अनि आएर यहाँनिर हामी चाहिँ म चाहिँ बात गरेर पनि बसिसकेँ एक दुई राउन्ड। अनि यहाँनिर चाहिँ मेरो बहिनीको छोरी र बहिनी छन्, म चाहिँ ठुलो मम्मी है उसको।
ल
बेबी यहाँ हेर्नुहोस्,
नमस्ते गरिदिनु न छोरी।
यहाँ हेर्नुहोस्, हाम्रो मेरो बहिनीको छोरी चाहिँ यत्रो भइसकेछ,
नमस्ते दिदी भन्नु मलाई।
मेरो बहिनी चाहिँ यहाँ छ।
नमस्ते। पसिना पसिना भइरहेको छु म।
यहाँनिर चाहिँ हाम्रो जङ्गेदाको छोरा छन् है।
हेलो गाइस भन्नु न डल्लै।
अन्त हाम्रो बेबी चाहिँ यहाँनिर खाना खान आँटेको छ, यी खोले है।
हामी खोले हामी झोले भन्देऊ न नानी।
खोले। हेलो गाइस भन त,
उसले हेलो गाइस भन्दैछ, भन्नु हेलो
भन्छ हौ।
भन त बेबी।
गाइस भन्देऊ न नानी छिटो।
ए हाम्रो माथि पनि देखाउन आँटेको छु मैले चाहिँ। अस्ति म आएको थिएँ यहाँ लाइट नभएर हाम्रो फोन स्विच अफ भएर देखाएको थिइनँ भने अहिले चाहिँ यहाँ मेरो मती हुनुहुन्छ।
म तिमी चाहिँ अब जानु आँटेको,
कहाँ जानु आँट्नु भएको?
अब बाख्रामा जानु आँटेको।
चुन्ने बोकेर
यहाँ चाहिँ मासु आज चाहिँ पाहुनाको लागि, पाहुना चाहिँ को हो थाहा भएन हो।
किनिमी लेप्चा खसीको मासु,
यहाँनिर चाहिँ खसीको मासु सुकाएको है।
19,000को नाम भनिदिनु नि, किन्ने लेप्चा भन्छ।
दसैँको खसीको मासु है यो चाहिँ।
अस्ति दसैँमा पनि आएको खाएर पनि गएको, तर त्यति बेला चाहिँ लाइट नभएर मैले भिडियो गर्न सकिनँ।
अलिक अँध्यारोमा मजा आएन।
अनि यहाँनिर हुनुहुन्छ हाम्रो बहिनीजी, यता हेर त, तिम्रो नाम के हो भन न, भन न। ए ऊ चाहिँ के गर्दैछ, के गर्नु भएको अरे?
मैले भनिदिनु
लसुन केलाएको भन्दैछ। यहाँ चाहिँ एउटा फेरि आएर सुती सुती हेर्दैछ, के हेरेको ओइ, के हेर्दैछ यहाँ?
राजु नानीलाई फोन ल्याइदिनु त, मेरो फोन बहिनीहरूले चलाउँदैछ।
अन्त चाहिँ यहाँनिर चाहिँ मान्छे माम खानु मानेको छैन जस्तो छ।
अलिक मेकअप गर अघि भन्नु पर्थ्यो नि हौ मलाई त।
के हुँदैन किन मेकअप चाहिँ?
फोटो गाइस भन नानी, हेलो गाइस भन
फोटो छैन।
Hello guys.
न। यताबाट हेलो गाइस, यताबाट भन्छ नानी।
हेलो गाइस भन, तिम्रो नाम के हो भन्नुहोस् त।
हेलो गाइस, आहान छेत्री भन्,
ए
मेरो बाबाको नाम जङ्गबहादुर छेत्री भन्।
तर उसको चाहिँ कहाँ एक्सिडेन्ट भएछ नि यहाँ हेर, यहाँ यहाँ
अस्ति दैलोमै सेरीमै।
Accident happen.
नानी लु लु खानुहोस् त, माम खानुहोस्।
Yeah.
हजुर।
Ata.
अम नि अन्त किन आथा गर्दै हिँडेको त अनि, बदमास हुनु हुँदैन नि त।
त्यो आँखा भएको छैन। खाऊ याम याम गर आफू
लौ आमालाई दिँदैछ ऊ चाहिँ।
खाऊ।
न ज्वाइँ चाहिँ यहाँ हुनुहुन्छ मेरो ज्वाइँ, यता बहिनी। सरम लाग्छ नानी, नानी भइसकिसक्यो।
अघिदेखि मलाई दिदी भन् भन्दैछु म यहाँ।
बेबीलाई माम खुवाइँदैन भयो कि आफै खान्छ?
ओइ बहिनीको भातमा बस्छ, पर बस्छ तिमी अलिक उतापट्टि।
अब यता देखा, यता हेर्न कस्तो राम्रो देखिरहेछ, कसको हो? यता हेर्न, थुप्री अहिले त उयो चाहिँ नहो है, जङ्गली चाहिँ नहो नि। यता हेर्न कस्तो राम्रो त देखिरहेछ, देखा त। मलाई नि कस्तो लाउनु मनपर्छ है यस्तो लुगाहरू। सो गाइस हाम्रो नानी बहिनी चाहिँ भोलि डान्स गर्छ अरे नि त कि। अन्त चाहिँ यहाँनिर चाहिँ रेडी भएर बसेको छ। ए सोल्टिनी,
हेर्नु नि कस्तो थियो र।
यता हेर्न, उठ त, यता हेर्न बहिनी।
दिदीको कस्तो थियो लक्कै बिर्स्यो।
कसको?
दिदीको कस्तो पो थियो अघि, कसरी पो फेरि
मैले त कहिले देखेको छैन त, म पनि लगाउँछु नि बहिनीले त। अब दुईजना चाहिँ पाहुना खान जानु आँटेको छन्। हाम्रो नानी चाहिँ रेडी हुँदैछ यहाँनिर। बेबी कता जानुहुने?
हामी पाहुना खाने मामाकोमा गएर चिचीको सुप खाइकन आउने दिन्छ कि मामाले चाहिँ चिची बनाउँछ कि बनाउँदैन, घरबाट चिचीको सुप खानु जाने हो नि नानी।
चिची
दादालाई नि कुट्यो मम्मीले नि
बनाउँछ होला। ओ बुइ अहिलेसम्म नि हौ हौ गर्दो रहेछ।
चेप्रे भएको नि।
सो हेलो साथीहरू भन्दा पनि एकछिन ल। सो गाइस गुड मर्निङ। अनि म चाहिँ हिजोकै भिडियोलाई कन्टिन्यू गर्दै गरेको। हिजो चाहिँ हामीले एकछिन मात्रै बढ्यौँ नि त। अनि अहिले चाहिँ हामी सबैजना उठिसकेको छौँ। यहाँ हेर्नुहोस् बेबी बाङ्गो टोपी लाएर
बेबी त बेबी नै हो नि त।
के खानु भएको हौ? Oh my god, so cute.
नमस्ते भन्नु नमस्ते गरेर बरु नमस्ते
नमस्ते गरिदिनुहोस् न। ए अनि ऊ चाहिँ यहाँनिर के खानु भएको देखाइदिनुहोस् त। यहाँ नानुको चाहिँ यहाँ तुक्किस है, तुक्किस कोकिस। यहाँ हाम्रो बहिनी छ। Hello hello, good morning. यहाँ हाम्रो बहिनी छन्, आमा।
नमस्ते, गुड मर्निङ।
उहाँ चाहिँ आमा हुनुहुन्छ उहाँको। मिठो
तपाईँलाई सुप मिल्दैछ यो चाहिँ।
यो चाहिँ कसलाई अरे हामीलाई? यो चाहिँ हाम्रो आज मर्निङ मर्निङ ब्रेकफास्ट चिउरा र
ग्यासको दबाई
दही।
दिदी तपाईँलाई हुन्छ
उयो पिराइदिनु नानी, उयो पिराइदिनु। हामी त अब खाना आँटेको मुख मात्रै धोएको छौँ, अरू केही गरेको छैन।
म हेर्नु नि आइज आउँदिनँ ल।
यहाँनिर चाहिँ हाम्रो ब्रेकफास्टको कार्यक्रम हुँदैछ। के लाग्यो अरे ब्रेकफास्ट?
ब्रेकफास्ट दही चिउरा
नानी नानी don't touch.
दिदीलाई पानीमा हाल्दै त नानी।
तातो हालिदिन्छु ल।
म पनि मलाई नि कहिले कहिले चाहिँ साह्रै मनपर्छ।
तातै खाने।
यो भुँडी त कस्तो फुल्लिन्छ पो त यो चिउराले,
हिजो म त ग्यास भएर आज गुल्यो होला हौ दही।
कस्तो चिउराले त उयो ग्यास हुन्छ।
म त पुरा मन पर्छ।
ए अब यो खाइसकेपछि यति फुल्लिन्छ नि भुँडीभित्र पो त। खाए ल खाए ल नानी है, तिमी खानु हुँदैन, दाँत छैन तिम्रो। हस् अमिलो खाएन रहेछ अझ नि। के भयो खाने खानु हुने?
तिमी अलिक कम्ती भएको हो।
सो गाइस अहिले चाहिँ भने म तिमीहरूकोबाट बिहानै आइसकेको थिएँ होइन। बिहानै आएर पनि घरमा सबै कामहरू गरेँ होइन। गरेर चाहिँ अहिले चाहिँ म तल हाम्रो बाजेको घर छ नि त यहाँनिर चाहिँ। अनि म चाहिँ बाजेहरूकोमा जाँदैछु यसो यसो यत्तिकै भेट्नुको लागि होइन। अन्त त्यही भएर अलिअलि भिडियो पनि गरिराखेको। अनीहरू दिदीहरू बाहिर हुनुहुन्छ नि त, अनि भोलि पर्सि हेर्नुहुन्छ नि, त्यही भएर चाहिँ। सो गाइस मैले चाहिँ आउँदा आउँदा के देखेँ भन्दाखेरि चाहिँ नि यहाँ देख्न सक्नुहुनेछ, यस्तो चाहिँ पहिला हामीले यसरी ल यस्तो गरेर यसरी गर्थ्यौँ नि पहिला पनि हामीले। अनि यस्तोहरू पनि टक्क टिप्यो यसरी राखेर। पहिला केटाकेटीको पुरा याद आयो यो देख्दा चाहिँ मलाई एकदम ज्यादा। म चाहिँ अहिले चाहिँ भने बाजेको घर आइपुग्न आँटिसकेँ। बाजेको घर चाहिँ यहीँ नै हो। म चाहिँ यहाँ चाहिँ रोड हो साथीहरू होइन, यो चाहिँ रोड हो। तर यो रोड आएकोदेखि म आएकै थिइनँ रहेछु, सायद माथि माथि आएको थिएँ कि न थाहा छैन। अनि म चाहिँ बाजेकोमा आएको एकछिन, अनीहरू अक्कुहरू कोही हुनुहुन्न, अन्त बाजे बोजू मात्रै होला नि। तर पनि म आएको। हेर धान कत्रो कत्रो भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ धान। साथीहरू यो चाहिँ एउटा दबाई हो, तर यसको नाम चाहिँ थाहा भएन। तर दबाई चाहिँ दबाई हो, घाँटीमा घाउ हुनेले चाहिँ यो खायो भने चाहिँ एकदम चट्टै हुन्छ। मैले चाहिँ खाएर थाहा पाएको। यो चाहिँ कुबिन्डो, कति मजाको देखिरहेछ। बाजे नभएको अहिले चिनेन। खाम्नु बाजे, ठिकै हुनुहुन्छ? आया अस्ति आएको थिएँ म त, अस्ति आएको नि बाजे। हजुर अस्ति एक महिना हुन आँट्यो। अस्तितिर चाहिँ माथि आन्टी अन्टीहरूकोमा गयो हो, साथीहरूकोमा गएर नि बाजे। हजुर यहाँ चाहिँ हाम्रो बाजेहरूकोमा चाहिँ टिम्बुरको रुख पनि छ, अचार खाने टिम्बुर होइन बाजे? यो साह्रो काँडा पो हुन्छ त बाजे, यसमा छैन त। अनि
हुन्छ, ऊ तल काँडा छ नि।
ए चढ्ने जग्गामा चाहिँ हुँदो रहेछ। यो चाहिँ एकदम दबाई पनि हो।
ग्यास
ए
छोप्यो, धेरै छोप्थ्यो।
ए
आइहाल्छ नि।
हाम्रोमा पनि लगेर छ भाउजूले, अचारमा कहिले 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 हालेर खानु राम्रो हुन्छ।
हाम्रो
तपाईँ सुँगुर नै छ र?
के हुन्छ हौ, कुखुरा
अनि यो चाहिँ ए
टाढो छैन हौ।
त्यही त ठिकै छ। बिली बिली यहाँ आइज। कति दुईवटा मात्रै बाजे बिरालो? ए साथीहरू यति बिना कुखुरा पाल्नुहुन्छ बोजूले चाहिँ। हाम्रो बोजू चाहिँ यता हुनुहुन्छ। के गर्नुभएको बोजू?
ओ साह्रो ढिलो आँटेको।
ए खाम्री म उँधो आउनु भएन त, घरमा त आउनु भएन त, नुहाउनु भएको? ए
यो पनि पाएको छ।
छैन म्योक
के औधी भयो?
हो, अक्ली हो म। बोजू तपाईँले फर्स्ट टाइम भन्नुभएको अक्ली भनेर, तपाईँले पहिलो बार भन्नुभएको म अक्लो भनेर।
र
अँ सबले यत्रो भन्छ।
के गर्दै गएको थियो त?
भिडियो बनाएको बोजू, अक्कुहरूले पनि हेर्छ नि, अक्कु अनीहरूले पनि हेर्छ नि यो भिडियो होइन? हेर्नुहुन्छ नि भोलि पर्सि म भिडियो हाल्छु होइन, अनि तपाईँहरूलाई देख्छ नि ल।
ए फोटो राख्ने
हजुर
कहिले फर्किने अब?
बोजू 25 तारिक।
बिहान चारो काट्दा के गर्दा
हुन्छ गएको ल बोजू, भोलि पर्सि आउँछु ल।
कति तारिक कहिले?
25 तारिक, यही 25 तारिक। आज त कति हो, 15 होइन? आज 15, अब 10 दिन होला बाजु, 10 दिन है बाजे? ए 17 हुनु आँट्यो बाजु, अब भोलि यो एक महिना पुग्छ आएकोमा।
कति एक महिना भयो आएको? भाउजू आयो,
आज आउनु हुँदैछ?
बाजे जाति पऱ्यो।
अँ जाति हुँदैछ,
कहिले के गर्नु पर्ने?
अस्ति किनेको बाजु। गएको ल बाजु, भोलि पर्सि आउँछु ल, Bye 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 bye. Photo बनाउनु भएको छ अरे बोजूले यहाँनिर हेर्नु भन्नु।
रातभित्र
के भएर बोजू?
उठेर
ए यहाँ बनाउनु भएको रहेछ। अर्कोहरू यहाँ हेर्नुहोस् होला, तपाईँहरूको घरमा फोटो रहेछ, तपाईँहरूले ल्याउनु भएको होला, बोजूले देखाउनु रहेछ।
साल पैँतिस खिचेको
अँ राम्रो देखेछ बोजू। यहाँ पनि बाजे बोजू। टिभी चल्दैछ बोजू? कहिले? अहिले चलेको छैन,
चिन्छ
बिग्रेको होइन होला बोजू।
चिन्छ तैँले।
खै मलाई त्यस्तो आइडिया छैन यसको त।
मैले बिहान उठेर बन्द गरेँ, उज्यालो हुनु आँट्यो, रातो कालो भएछ।
म चाहिँ अहिले भने बाजे बोजूकोबाट निस्केँ, म चाहिँ कति बेर पनि बसिनँ होइन। यहाँ छ बाजे बोजूको घर चाहिँ। अन्त अक्कुहरूले पनि हेर्नुहुन्छ नि त यो भिडियोहरू। अन्त चाहिँ बाजे बोजूहरूले मलाई पहिल्यैदेखि पुरा माया गर्नुहुन्थ्यो नि सानो देखादेखि नै। अन्त म यतै गाउँमै हुँदाखेरि अब कस्तो मिठाईको कस्तो भेल्यु हुन्छ होइन। यहाँ चाहिँ अब अनीहरू बाहिर मतलब काम गर्नुहुन्छ नि त बाहिरहरू, अनि अनीहरूले ल्याएर मिठाई राख्नु भएकोहरू मलाई दिनुहुन्थ्यो क्या त्यो टाइमतिर। अनि त्यही भएर माया लाग्छ बाजे बोजूको पनि, अब केही नलगे भए पनि यसो गएर भेटघाट गर्नु होइन। अनि चाहिँ म गएको हो। अहिले चाहिँ भने म फेरि लागेको। यस्तो बाटो छ कि हाम्रो चाहिँ। यो बाख्रा चाहिँ कसको हो, हाम्रो हो कि कसको हो? पलरको हो कि हाम्रो? गाइस अहिले चाहिँ हाम्रो घर चाहिँ यहाँ यो तर्फबाट चाहिँ यता देख्छ होइन। यहाँ माथि भएको सानो अलिकति देखिरहेको घर चाहिँ हाम्रो हो। क्यामेराले राम्रो देखेको छैन होला। अन्त त्यहाँनिर हाम्रो गाउँ यही हो। अनि यहीँ पारि रोड छ, तर हामीले यो खोलाले गर्दा मात्रै हामी पारि जान सक्दैनौँ। यहाँ पारि जानु चाहिँ पुबुङ हो, अनि घिस खोला चाहिँ यो हो हाम्रो, यहीँ नै छ। घरिघरि यति ठुलो भएर आउँछ, अब चाहिँ तर बढ्नु छोडेको होला। अब जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ यति ठुलो पानी पो रहेछ। सो गाइस हाम्रो चाहिँ यहाँनिर चाहिँ ग्राउन्ड छ नि त कि छेउमै। यहाँनिर चाहिँ भोलिदेखि चाहिँ गोली अरे। अन्त यहाँ सबै खेलिरहेको, ल गोली खेल्दो रहेछ नि। तपाईँ चाहिँ नखेल्नु भएको किन? ओ मोटे किप्पर त ओ गोल झन्डै बनायो। सो गाइस अहिले चाहिँ भने हाम्रो नानीहरू चाहिँ आउँदैछ कि। हाम्रो चाहिँ अब रोड अहिले यहाँ बर्खा भएर चाहिँ राम्रो छैन नि त, घरसम्म आइपुग्दैन। अनि त्यही भएर म चाहिँ नानीहरू ल्याउनु जाँदैछु। एकदम गफ गर्दै आउँदैछ। म चाहिँ लाइट लिएर गएको, ऊ माथि ल्याउनुको लागि लाइट बालेर जाँदैछु। आया नानीहरू आउँदैछ ऊ माथि, एकछिन भए पनि ल्याउनु गएको। हाम्रो भाउजू नानीहरू चाहिँ ऊ माथि आउनु हुँदैछ। अहिले चाहिँ बर्खाको टाइम भएर चाहिँ एकदम के भन्छ गाडीहरू चाहिँ घरसम्म चाहिँ आउँदैन नि त हाम्रोमा, दुःख छ साथीहरू। म चाहिँ ल्याउनु जाँदै गरेको। ओ यतिजना छ मान्छे, ल्याउनु जाने मात्रै। काली काली
गएको नि यहाँ गोबर रहेछ कि गाई कसले चराएर हगाएर म त लडेँ नि।
ले थपी
तर्सिन तर्सिन त।
गोबर चाहिँ बाटैमा
हेलो, बोक्दिनु कि
होइन होस्
के भयो? ए जाउँ बोजू मातिरहेछ नानी।
होइन नानी,
हो बोजू मातिरहेछ है,
गोबरमा चिप्लेको नि नानी।
बोजू मातिरहेछ है, लडाउला नि।
हम्बाले हगाएछ,
हजुर
हम्बाले हगेर चिप्लेको नि।
होइन नानी, बोजू मातिरहेछ।
यहाँ माटो टिपेर बोकिरहेको छ नि नानी र म लडेको ठाउँको
खुसी नानी, खुसी, सिधा बस न तिमी चाहिँ। अनि अहिले बोजूले फेरि लडाउला नि, बोजू मातिरहेछ नि।
होइन, लड्दैन, चिप्ल्यो भने मात्रै लड्छ, चिप्लो अन्त त्यो गोबरमा
बोजू त जाँड पो खाएको छ त नानी।
त्यही
होइन है, मातेर लडेको हौ।
हम्बाले हगेको गोबर
चुइदम मात्रै। अनि अरू आइसक्रिम ल्याइदिनु।
अन्त छैन अरे हौ, भैयाले भनेको
अनि अस्ति त थियो त, अनि म र तिमीले खाएको त।
थाहा थियो मैले
अन्त मलाई चाहिँ किन नल्याइदिनु भएको?
थाहा थियो त।
यहाँ चिप्लो होला है।
मलाई चाहिँ केही ल्याइदिनु भएन होइन?
पानी परेर होइन है,
अँ पानी परेको छैन।
उयो के भन्छ डोबोले है।
हेलो गाइस भन न, हेलो गाइस भन त।
हेलो हेलो गाइस भन्नु नि।
फेरि कसरी लड्यो नानी? खुट्टा चिप्लेर होइन त, मातेर पो लडेको त नानी।
होइन उयो के भन्छ डोबोले हौ त्यो
दोबरले हो? ए ल,
चढाएको थियो।
दोबरले लडाएको अरे है हाम्रो कालीलाई।